ब्रेकपछि पुनः स्वागत छ। हामी विभिन्न स्थानका वस्तुगत अवस्थाबारे यहाँलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ, यहाँको समस्या लिइरहेका छौँ र समाधानको प्रयास पनि गरिरहेका छौँ। यतिखेर हामी झापाको गौरादहतर्फ जान्छौँ। गौरादहमा कोरोना सङ्क्रमण भित्रन नदिन के कस्तो प्रयास भइरहेको छ, लकडाउनको कार्यान्वयन कसरी भइरहेको छ भन्ने विषयमा जानकारी लिन्छौँ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा गौरादह नगरपालिकाका उपमेयर गीता भेटुवाल प्रत्यक्ष टेलिफोन संवादमा हुनुहुन्छ। उपमेयरज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
जस्तो अब झापा जिल्लामा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदाखेरि चाहिँ गौरादह नगरपालिकामा यसलाई रोक्न कस्तो तयारी भएको छ?
नमस्कार, म गीता भेटुवाल, गौरादह नगरपालिकाको उपप्रमुख।
हजुर।
अहिले विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस को नियन्त्रणका निमित्त गौरादह नगरपालिकाले सुरुको अवस्थाबाट नै स्वास्थ्य कर्मीहरूलाई त्यत्तिकै रूपमा तैनात गरिरहेको अवस्था छ। फेरि लकडाउन हुनुभन्दा अगाडिदेखि हामीले गौरादह नगरपालिकाले स्वास्थ्यलाई चाहिने आवश्यक सामग्रीहरू, औषधिहरू त्यत्तिकै मात्रामा, त्यहाँबाट उहाँहरूलाई चाहिने अब पिपिई, त्यहाँबाट अरू थर्मगनहरू, अनि त्योभन्दा बढ्ता भनेको हामीले गौरादह नगरपालिकाले अब प्रत्येक टोल टोलमा र टोल टोलमा अब प्रचार प्रसार गरेर जनचेतना कार्यक्रमहरू गरेर त्यस पछाडि प्रत्येक टोल, हाम्रो टोल विकास संस्थाहरूमा अलिकति भिडभाड भएको साना बजारहरूको बिचमा स्प्रे पनि गऱ्यौँ। त्यस पछाडि हामीले पहिलो चरणको स्प्रे गऱ्यौँ अनि दोस्रो चरणको स्प्रे प्रत्येक घर घरमा स्प्रे गऱ्यौँ। अनि स्वास्थ्य कर्मीहरूलाई अत्यन्तै तैनातका साथ हामीले खटाइरहेको अवस्था छ। त्यो सँगै सुरक्षा निकाय पनि साथमा छ। उहाँहरूलाई सेवा सुविधा र गाडीहरूको पनि सुविधा दिएर निरन्तर रूपमा खट्ने काम भइरहेछ। प्रशासन, सुरक्षा निकाय अनि टोल विकास संस्थाहरू, जनप्रतिनिधिहरू सबैजना चाहिँ लकडाउन सुरु भइसके पछाडि भनेको अब लकडाउनको पालना गर्नका निमित्त सबैलाई जनचेतना फैलाउने अनि प्रत्येक टोल टोलमा चाहिँ टोल विकास संस्थाहरूलाई पनि परिचालित गरेको छ। त्यसै गरेर नागरिक समाज पनि त्यत्तिकै रूपमा लागिरहनु भएको छ, जनप्रतिनिधिहरू त्यत्तिकै रूपमा लागिरहेका छन्। र त्यो कारणले अब सङ्क्रमितको सङ्ख्या अहिले अब गौरादह मात्रै नभनौँ, झापामा देखा पर्न थालिसके पछाडि भनेको हामी फेरि पुनः पटक पटक बैठकहरू बसेर राजनीतिक दलहरूसँग बसेर सहमति गरेर टोल विकास संस्थाहरूसँग बसेर सहमति गरेर चाहिँ हामीले चारैतिर त्यसको निम्ति तलबाट आउने सागसब्जीहरूलाई पनि रोक लगाएका छौँ र माथिबाट आउने, माथि भनेको दमकतिरबाट आउनेलाई पनि हामीले रोक लगाएका छौँ। र त्यसै गरेर पहिलो चरणको राहत पनि हामीले 3202 घर परिवारलाई राहत वितरण पनि गरिसकेका छौँ र दोस्रो चरणको राहत वितरण गर्ने तयारीमा नेपाल सरकारले पठाएको मापदण्ड अनुरूपको तयारी हामीले अहिले स्टोर गरिरहेको अवस्था छ र हामी बुधबारदेखि हामी त्यसलाई पनि राहत वितरण गर्ने तर्फ पनि गएका छौँ। र त्यस्तै गरेर बाहिरबाट आउने मान्छेहरूको सङ्ख्या निकाल्नका लागि हामीले स्वयंसेविकाहरूलाई पनि त्यत्तिकै रूपमा वार्ड वार्डमा प्रत्येक टोल टोलमा हामीले पठाएको अवस्था छ। जनप्रतिनिधिहरू पनि त्यत्तिकै रूपमा लागिरहेका छौँ र त्यसै गरेर नागरिक समाज पनि त्यत्तिकै रूपमा लागेको छ। र अझै राहत वितरण हामीले वार्ड वार्डमा त्यस वितरण गर्नका निमित्त वार्ड वार्डमा फुड ब्याङ्क पनि तयार गरेका छौँ। फुड ब्याङ्कमा पनि थोर बहुत भए पनि अब लगातार रूपमा अब सहयोग गरिरहेको अवस्था छ। गौरादहमा ठुल्ठुला उद्योग व्यापारीहरू नभए पनि साना व्यापारीहरूबाट भए पनि हामीले राहत सङ्कलन गरिरहेको, उहाँहरूले सहयोग गरिरहेको, सङ्घ संस्थाहरूले गरिरहेको अवस्था छ र अहिले अत्यन्तै तैनातका साथ सबैजना जुटिरहेको अवस्था छ।
जस्तो अब यहाँले भन्नुभयो राहत वितरणको दोस्रो चरणको राहत वितरण गर्ने तयारी हाम्रो छ भनेर भन्नुभयो। पक्कै पनि अब यहाँले यसो भनिराख्दाखेरि हामीलाई गौरादहका केही दर्शकहरूले टेलिफोन गरेर हामीले राहत पाएका थियौँ, त्यो राहत सकिसक्यो, अब हामी अर्को राहत कहिले पाउने हो, नगरले दिने राहत त अब सीमित परिमाणमा हुन्छ, त्यसबाहेकका राहतहरू हामीले पाउँछौँ कि पाउँछौँ भनिरहेको अवस्थामा चाहिँ नगरपालिकाले बुधबारदेखि राहत बाँड्दैछ।
हजुर।
यो पहिला दिइसकेको परिवारलाई पुनः दोहोऱ्याइन्छ कि यो नयाँ परिवारलाई हो कि के हो, एउटा अन्यलता छ। उहाँले भनिराख्नु भएको छ हामीले पहिला पनि पाएका थियौँ तर सकियो, अब पहिला हामीले पाएको आधारमा अब हामीले पाउने हो कि नपाउने हो भन्ने गुनासो छ उहाँको।
हजुर
पहिला दिएकोलाई दिने हो कि नयाँलाई दिने हो, के हो उपमेयर साहब यो?
हजुर हजुर। नितान्त रूपमा गौरादह नगरपालिकाले पहिलो चरणको राहत वितरण भनेको अति विपन्न परिवारहरूलाई भनेर छनौट गऱ्यौँ र 3202 घर परिवारलाई बाँड्यौँ भने अहिले नितान्त उहाँहरूलाई पनि हामी बाँड्दैछौँ, किनभने हामीहरूको त्यो मापदण्ड भित्र उहाँहरू पनि पर्नुहुन्छ।
हजुर।
जो अति विपन्न परिवार हो त्यो परिवार नपरेर अरू को हुन सक्छ र उहाँहरूले त्यो मलाई 10 किलो चामल, 1 लिटर तेल, 1 किलो नुन, 1 किलो दाल गरेर हामीले वितरण गरेका थियौँ भने हिजो कति घर परिवार नभनिकनै हामीले सबैलाई एकै नापले वितरण गरेका छौँ भने अहिले चाहिँ हिजो पाउनेहरूको जस्तै 2 जना परिवार छ भने 10 किलो चामल अनि 1 किलो नुन, 1 किलो दाल र 1 लिटर तेल भनेका छौँ। अनि त्योभन्दा माथिको परिवार 4 जनाको परिवारसम्मको लागि 20 केजी चामल भनेका छौँ, त्यही अनुसारको चिजहरू। अनि त्योभन्दा माथि 5 भन्दा माथिको परिवारलाई हामी 30 केजी चामल भनेर वितरण गर्दैछौँ। अहिले अत्यन्तै सबैलाई पुग्ने गरी।
जस्तो उपमेयर साहब यहाँले भन्नुभयो नि राहत हामीले दिइरहेका छौँ, योभन्दा अगाडि पनि दियौँ फेरि पनि दिँदैछौँ भन्नुभयो। यसबाहेक चाहिँ कोही विपन्न परिवार जसले चाहिँ अहिलेको अवस्थामा चुलो बाल्न सक्नु भएको छैन, बिहान बेलुकाको छाक टार्न सक्नु भएको छैन, उहाँले सिधै नगरपालिकामा सम्पर्क राख्नुभयो भने उहाँहरूको समस्या समाधान हुन्छ होइन यतिखेर?
हजुर हजुर, एकदमै हुन्छ, एकदमै हुन्छ। उहाँहरूले राख्नै पर्दैन कि अहिले त हामीले त्यहाँ 6457 घर परिवार हामीले सङ्कलन गरिसकेको अवस्था छ। त्यो भित्र भनेको 5 कट्ठा जग्गा निजी सम्पत्ति 5 कट्ठा जग्गा हुनेसम्मलाई पनि राहत दिने भनेका छौँ र अर्काको कमाइ गर्ने के अरे अज्ञात खेती गर्नेहरूलाई पनि 1 बिघासम्मको लागि हामी राहत वितरण गर्दैछौँ।
हजुर। हस् हस् उपमेयर साहब।
उहाँहरू पनि पर्नुहुन्छ र अब फुड ब्याङ्क हामीले वार्ड वार्डमा तयार गरेका छौँ। त्यो फुड ब्याङ्कबाट पनि यदि त्यस्तो छुटेको त्यो पनि हामीले त्यसरी दियौँ भने अब छुटेकाहरूलाई पनि त्यो फुड ब्याङ्कबाट पनि हामी फेरि दिन्छौँ। र गौरादह नगरपालिकाका नागरिकहरूलाई हामी अत्यन्तै भोकले मार्दैनौँ भन्ने हाम्रो प्रतिबद्धता छ।
जस्तो उपमेयर साहब, जस्तो वडा नम्बर 3मा चाहिँ कुनै राहतै वितरण गरेको छैन भन्ने गुनासो पनि आइरहेको छ दर्शकहरूको। उपमेयर ज्यूले भनिदिनु पर्यो, गौरादह वडा नम्बर 3मा राहत वितरण भएको छ कि छैन?
सबै वार्डमा राहत वितरण भइसकेको छ,
हजुर हस्, धन्यवाद जानकारीको लागि यहाँ धेरै धेरै धन्यवाद।
एकदमै भइसकेको छ र त्यस्तो कहीँ छुटेको छ र उहाँहरूले सूचना ल्याउनु भएन भने रहेको हुनसक्छ।
हजुर।
तर सूचना आएको जतिलाई हामीले फेरि थप गरेर भए पनि छुटेकाहरूलाई फेरि दिएका छौँ। त्यो सबैतिर कुनै पनि वार्डमा छुटेको छैन।
केही दर्शकको गुनासो आएको छ, यद्यपि केही गुनासो छ भने वार्डमा अथवा नगरपालिकामा सम्पर्क राख्न सक्नुहुनेछ।
हजुर।
हस् हस्, उहाँ हुनुहुन्थ्यो गौरादह नगरपालिकाका उपमेयरसँग कुराकानी गऱ्यौँ हामीले, उहाँसँग कुराकानी गऱ्यौँ। गीता भेटवाल हुनुहुन्थ्यो उपमेयर गौरादह नगरपालिका। केही दर्शकको गुनासो आएको थियो, गौरादहका केही वडाहरूमा राहत खाद्यान्न पुगेको छैन भनेर गुनासो आएको थियो। पक्कै पनि तपाईँको गुनासो हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ। यदि तपाईँका केही गुनासो छ भने अब सिधै तपाईँ नगरपालिकामा गएर आफ्नो गुनासो भन्न सक्नुहुनेछ। नगरपालिकाले अहिले आफ्नो नगरभित्र रहेका जनताहरूका लागि फुड ब्याङ्क पनि स्थापना गरेको छ र लगत्तै यसभन्दा अगाडि 3202 घर परिवारलाई राहत वितरण गरेको जानकारी दिनुभयो र अहिले फेरि बुधबारबाट दोस्रो चरणमा उहाँहरूलाई राहत दिने तयारी नगरपालिकाले गरेको छ भन्ने जानकारी गराउनुभयो। उहाँ हुनुहुन्थ्यो झापाको गौरादह नगरपालिकाका मेयर गीता, उपमेयर गीता भेटुवाल। पक्कै पनि हामी तपाईँको समस्या समाधानको प्रयास गर्छौँ। यतिखेर कोही दर्शक टेलिफोन लाइनमा हुनुहुन्छ। हेलो नमस्कार, कहाँबाट को बोल्नुभयो? हेलो हजुर, उहाँसँग टेलिफोन विच्छेद भएको छ। पक्कै पनि हामी तपाईँहरूको समस्या अधिकतम रूपमा लिन्छौँ। तपाईँहरूका फोनहरू निकै आइरहेका छन्। हामी तपाईँहरूको फोन सकेसम्म उठाउने प्रयास गरिरहेका छौँ र तपाईँका समस्या समाधानको प्रयास पनि गरिरहेका छौँ। हामी विभिन्न स्थानमा पुगेका थियौँ तपाईँहरूका समस्या समाधानको लागि। यतिखेर गौरादहमा हामी पुगेर त्यहाँको अवस्था, त्यहाँ सङ्क्रमण रोक्नको लागि गरेको अवस्था के छ भनेर जानकारी लियौँ। कोही दर्शक टेलिफोन लाइनमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म पोखराबाट विकेश।
पोखराबाट विकेशजी बोल्नुभयो। यहाँको समस्या के छ राख्नुहोस्।
यता चाहिँ हामीले चाहिँ यहाँ लकडाउनको अवस्था ठिकै छ। यता जुन हुन्छ नि राहतको वितरण के कस्तो छ?
हजुर, पोखरा कुन ठाउँमा हुनुहुन्छ?
म लेखनाथ।
लेखनाथमा हामीले फोन गरेका थियौँ। लेखनाथ नगरपालिकाले यसअगाडि राहत वितरण गरेको छ, हामी पनि फेरि राहत वितरण गर्ने तयारीमा छौँ भन्नुभएको छ। तपाईँ कति नम्बर वडामा हुनुहुन्छ?
म 27।
27मा। तपाईँले राहत पाउनु भएको छैन योभन्दा अगाडि?
एकपटक पाइयो होइन।
हजुर,
एकपटक पाइयो, दोस्रो पटक नि बाँडिरहेका छन्, तर त्यो प्राप्त गर्न सकिरहेको छैन।
तपाईँले सम्पर्क गर्दा के भन्नुहुन्छ उहाँहरू?
होइन, उहाँहरूले वडामा चाहिँ हामी अहिलेसम्म पुगेका छैन है।
हजुर।
अनि त्यसपछि यहाँ जुन पहिलो पटक बाँड्न आउनुभएको थियो, त्यो पटक चाहिँ हामीले नाम दर्ता गराएर बाँड्नु भएको थियो। अनि पुनः बाँड्नु भएको छैन। एकपटक बाँडेकोले त खानालाई नाजुक पर्छ नि त।
हजुर, पक्कै पनि तपाईँको प्रश्न जायज छ। एकपल्ट बाँडेको राहतले कति दिन पुग्छ? लकडाउन भएको 35औँ दिन पुगिसक्यो। हामीले लेखनाथ नगरपालिकाका प्रमुखसँग कुराकानी गरेका थियौँ केही दिन अगाडि। उहाँले भन्नुभएको थियो हामीले राहत बाँड्ने कामलाई जारी राखेका छौँ, अब केही दिनभित्रै दोस्रो चरणको राहत बाँड्छौँ भनेर भनिराख्नु भएको छ। पक्कै पनि तपाईँ वडामा जानुहोस्, वडामा गएर आफ्नो समस्या भन्नुहोस्, समाधान पक्कै पनि हुनेछ। हामी यहाँबाट पनि भन्न चाहन्छौँ, पोखराको लेखनाथ नगरपालिकाका केही स्थानमा जनताहरूले पाएको राहत सकिएको छ। अब पुनः राहत कहिले वितरण हुन्छ भन्ने गुनासो उहाँहरूले गरिराख्नु भएको छ। तपाईँहरूले उहाँहरूको समस्या समाधान गर्नुहुनेछ भन्ने आशामा छौँ हामी। स्थानीय तहको ध्यान आकर्षण यहीँबाट गराइरहेका छौँ र उहाँहरूको समस्या समाधानको प्रयास पनि हामी गरिरहेका छौँ। कोही दर्शक टेलिफोन लाइनमा हुनुहुन्छ। हेलो नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर, हामी गुरुद्वारा बलम्बुबाट।
हजुर।
हेलो।
हजुर, गुर्जु धाराबाट फोन गर्नुभयो। हजुरको शुभ नाम?
हेलो।
हजुर, यहाँको शुभ नाम के पर्यो होला भन्नुहोस्। दर्शक गुर्जुधाराबाट फोन गर्दै हुनुहुन्थ्यो, उहाँको टेलिफोन लाइन काटिएको छ। तपाईँको समस्या हामी लिन्छौँ र समाधानको प्रयास पनि गर्नेछौँ, सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउँछौँ र तपाईँहरूलाई सिधै स्थानीय तहका अधिकारीहरूसँग कुराकानी गराएर त्यहाँको अवस्था के छ, राहत वितरणको अवस्था के छ, लकडाउनको अवस्था के छ, समग्र स्थानीय तहकै अवस्था के छ भन्ने बारेमा जानकारी पनि दिइरहेका छौँ र तपाईँहरूका समस्या समाधान गर्ने प्रयास पनि छौँ। हामी विभिन्न जिल्लामा विभिन्न स्थानमा पुगेर हाम्रा सहकर्मीहरूसँग त्यहाँको वस्तुगत अवस्थाको बारेमा पनि जानकारी लिइरहेका छौँ। तपाईँ आफ्नो समस्या, गुनासो र अनुभूति टेलिभिजन स्क्रिनमा देखिरहनु भएको नम्बरमा फोन गरेर राख्न सक्नुहुनेछ। हामी तपाईँको समस्या सम्बन्धित निकायमा पुर्याउने प्रयास गर्नेछौँ। यो क्रम जारी रहनेछ। हामी छोटो विश्राममा जान्छौँ। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला।